नमस्कार, म डाक्टर प्रदीप पाण्डे, नसा तथा मनोरोग विशेषज्ञ। सदा चाहिँ आज हामी एउटा नयाँ विषय टाउको दुखाइको विषय लिएर आएका छौँ। अब टाउको दुखाइको विषयमा कुरा गर्दाखेरि चाहिँ जहिले पनि के बुझ्नुपर्छ भने टाउको दुखाइमा चाहिँ 70%, करिब करिब 65देखि 70% कारण चाहिँ टेन्सन हेडेक, फङ्सनल हेडेकको कजेसहरूमा पर्छ। त्यसमा बाँकी 17-18% चाहिँ माइग्रेन हेडेकको पर्छ भने अरू 2 to 5% चाहिँ जस्तै ज्वरो आएर अथवा ब्रेनमा ट्युमर भएर इन्फेक्सन्सहरू, ब्रेनको इन्फेक्सन्सहरू भएर हुने गर्छ। भनेपछि तपाईँलाई यदि टाउको दुखिरहेछ भने तपाईँले बुझ्नुपर्छ कि त्यसमा 60देखि 70% चाहिँ मेरो स्ट्रेसले गर्दा, तनावले गर्दाखेरि दुखेको टाउको दुखाइ हुनसक्छ भने 15देखि 16% अथवा 18%सम्म चाहिँ यो माइग्रेन हेडेक हुनसक्छ। भनेपछि हामी यो टाउको दुखाइ, टेन्सन हेडेक र माइग्रेन हेडेकको बिचको भिन्नता कसरी छुट्याउने त भन्ने कुरा पनि बुझ्नु यसमा एकदमै जरुरी छ। अब टेन्सन हेडेक भयो भने चाहिँ बिरामीहरू मथिम कसरी आउनुहुन्छ भने, डाक्टर साहब मेरो टाउको चाहिँ एकदमै घोचिरहेछ, पोलिरहेछ, भतभत यो थिचे जस्तो भइरहेछ, भारी भइरहेछ, होइन, त्यस्तो खालको सिम्टम लिएर हिँड्नुहुन्छ, केही हिँडे जस्तो महसुस हुन्छ, झट्का हाने जस्तो हुन्छ भन्ने खालको सिम्टम्सहरू बढी लिएर आउनुहुन्छ र त्यस चाहिँ मन्द मन्द दुख्छ अनि त्यसपछि दुखेपछि चाहिँ फेरि कहिलेकाहीँ आफै सन्चो हुन्छ, फेरि दुखाइ सुरु हुन्छ भनेर उहाँहरूले भन्नुहुन्छ। त्यस्तै गरेर चाहिँ अर्को चाहिँ टाउको दुख्दाखेरि चाहिँ उहाँहरूले कहिलेकाहीँ यससँग जोडिएर मनका समस्या पनि, जस्तै निद्रा लाग्दैन अथवा कुरा खेल्छ अथवा दिक्क लाग्छ अथवा रिस उठिरहेछ भन्ने खालका सिम्टम्सहरू पनि उहाँहरूले दिन सक्नुहुन्छ। यसलाई हामी टेन्सन हेडेक भनेर भन्छौँ। त्यस्तै भनेर अर्को समस्या छ माइग्रेन हेडेक। माइग्रेन हेडेक भनेको चाहिँ के भने अब यसमा चाहिँ टाउको एक पाखो दुख्यो भन्ने हुन्छ, प्रायः कसैको दुवै पाखो पनि दुख्न सक्छ। एक पाखो दुख्दा एकदमै जोडसँग दुख्ने, त्यो दुखाइको फरक हुन्छ, भिन्नता, र दुखाइ चाहिँ 4 घन्टा 6 घन्टादेखि लिएर 72 घन्टासम्म टाउको दुखाइ हुनसक्छ। र टाउको दुख्दाखेरि चाहिँ झमझम झमझम गर्ने अनि टाउको गर्दा बलक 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 हामी थ्रोबिङ टाइप अफ हेडेक भनेर भन्छौँ, त्यसरी हुने। त्यस्तै गरेर चाहिँ आँखाको गेडाहरू दुख्ने, आँखाबाट आँसुहरू बग्ने, अनि त्यसपछि गएर चाहिँ कति मान्छेलाई उल्टी आउला जस्तो हुने, कति मान्छेलाई उल्टी नै हुने, चक्कर लाग्ने, कति मान्छेलाई चाहिँ हामीले migraine with aura, migraine without aura भन्छौँ। माइग्रेन हुनुभन्दा पहिले नै आँखा अहिलेतिर केही आए जस्तो महसुस हुने, म अन्तै संसारमा छु कि भन्ने खालको फिलिङहरू हुने, कानमा केही आवाज आए जस्तो हुने, यसलाई हामी अरा भनेर भन्छौँ। यस्ता खालका सिम्टम्सहरू हुने, त्यसपछि हेडेक सुरु हुने पनि हुनसक्छ। भनेपछि यो टेन्सन हेडेक र माइग्रेन हेडेक चाहिँ दुई प्रकृतिका भए। यी बाहेक मानसिक समस्याका अरू विविध कारणले गर्दाखेरि पनि टाउको दुखाइ हुन्छ। जस्तै गरेर मसँग कति पेसेन्ट आउनुहुन्छ जसले चाहिँ मलाई सुरुमा मेरो टाउको दुखिरहेको छ भनेर भन्नुहुन्छ, अनि सोध्दै जान्छु, सोध्दै जाँदाखेरि चाहिँ के थाहा हुन्छ भने उहाँहरूको टाउको दुखाइको पछिल्तिर चाहिँ डिप्रेसन छ। डिप्रेसनमा आएको मान्छेमा निराशापन हुन्छ, दिक्क लाग्छ अनि मनमा कुरा बढी खेलिरहन्छ। जति बढी कुरा खेल्दै जान्छ त्यति टाउको भारी हुँदै जान्छ। डिप्रेसनको कारणले गर्दाखेरि पनि यो टेन्सन हेडेक अथवा टाउको दुखाइको समस्या बढ्छ। डिप्रेसनमा पनि टाउको दुखाइ हुन्छ। त्यस्तै एङ्जाइटीमा मन आत्तियो, मन डरायो, ढुकढुक भयो भने पनि त्यसमा चाहिँ टाउको चड्के जस्तो अनि सिल्का हाने जस्तो त्यस्ता खालका महसुसहरू लिएर आउने पेसेन्टहरू प्रशस्त मात्रामा भेटिन्छ। त्यस्तै गरेर अनिद्रा, जस्तै रातभरि तपाईँ सुत्नु भएन भने अर्को दिन तपाईँलाई टाउको भारी भए जस्तो, अप्ठ्यारो भए जस्तो, अल्छी लाए जस्तो, थकाइ लाए जस्तो, यस्ता खालका सिम्टम्सहरू पनि लिएर आउनेको सङ्ख्या उति नै छ। त्यस्तै अर्को समस्या हुन्छ सोम्याटोफर्म भन्ने समस्या। सोम्याटोफर्म भन्ने समस्यामा पनि टाउको दुख्छ। यसमा चाहिँ कस्तो हुन्छ भने ब्रेनमा सिटी स्क्यान गरिन्छ, एमआरआई गरिन्छ, अनि कतिले माइग्रेनको दबाई खान्छ, सन्चो हुँदैन तर टाउको दुखिरहेको हुन्छ होइन। त्यो टाउको दुखाइको चाहिँ मन्द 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 दुखिरहेको हुन्छ, अनि त्यसले ढाडतिर पनि दुखिरहेछ, तपाईँको चाहिँ पछि पाताहरू दुखिरहेछ, खुट्टाहरू दुखिरहेछ, हात खुट्टा झमझम गरिरहेछ, पोलिरहेछ र टाउको पनि दुखिरहेछ भने त्यो सोम्याटोफर्म हुनसक्छ। भनेपछि यो समस्यामा चाहिँ उपचार गर्न अलिकति अरू टाउको दुखाइभन्दा अलिकति गाह्रो हुनसक्छ होइन। त्यस्तै गरेर कुलतमा बसेका मान्छेहरू, रक्सी खाने, गाँजा खाने, गोटी खाने, यस्ता खालका व्यक्तिहरूले पनि आफूले खाइरहेका चिज राइट टाइममा खान पाएन भने उनीहरूलाई चाहिँ त्यो क्रेभिङ अथवा तलतल सिकको अवस्थामा पनि टाउको दुखे जस्तो, चड्के जस्तो, भारी भएको जस्तो हुनसक्छ। भनेपछि यी खालका यस्ता खालका विविध चाहिँ टाउको दुख्ने समस्याहरू हुनसक्छन्। यी बाहेक पनि अरू हामीले भने जस्तै गरेर अब ब्रेन ट्युमरका कुरा भए, इन्फेक्सन्सका कुराहरू भए होइन, यस्ता खालका अथवा टाउकोमा रोड ट्राफिक एक्सिडेन्टले गर्दाखेरि टाउकोमा गएर ठोकिनेका कुराहरू भए, यी सबै विविध पाटाहरू भए। तर मानसिक कारणले गर्दाखेरि चाहिँ सबैभन्दा बढी टाउको दुखाइ हुन्छ र हामीसँग करिब करिब 10 जना मध्ये 5-6 जना त टाउको दुख्यो भनेरै आउनुहुन्छ। भनेपछि टाउको दुखाइ मानसिक कारणमा कति धेरै चर्चित छ अथवा कति धेरै कमन छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ र अब यसका समाधानका विषयमा पनि हामी भविष्यमा कुरा गर्दै जानेछौँ। हस्त धन्यवाद, नमस्कार।